खरसाङ गिद्धा पहाड 29 नम्बर समष्टि अन्तर्गत बर्बुङ बस्तीमा गौरी शङ्कर स्कुल डाँडादेखि डाँडा गाउँसम्म पुग्ने बाटोको शिलान्यास गरिएको छ। कार्यक्रममा जीटीए प्रमुख कार्यपाल अनित थापाको विशेष उपस्थिति रहेको थियो। उनको बाहुलीबाट बाटोको शिलान्यास गरिएको हो। यस अवसरमा लाभार्थीहरूले अनित थापाप्रति आभार जनाएका छन्। दीर्घकालदेखि उक्त बाटो निर्माण गरिदिने माग उठिरहेको थियो। आगामी सोमबारदेखि नै बाटो खन्नको कार्य सुरु हुने समष्टिका सचिव भक्तिमान तामाङले जानकारी दिएका छन्।
अनित भाइले यो बाटोको लागि हामी बहुत आएका थियौँ। आज उसले उसको प्रोग्राम गरेर बाटो उद्घाटन गरिदिनु भयो। त्यसमा भाइको लागि चाहिँ बहुत बहुत धन्यवाद दिन्छु। हामीलाई बहुत भागी दौडी गरेको थियौँ, यसमा चाहिँ भाइले साथ दिनुभयो। त्यसमा मोरी मोरी धन्यवाद दिन्छु। अरू म केही भन्नु सक्दिनँ।
हुन्छ, thank you.
आज के अरे बल्ल बल्ल अब म त 2090देखिको बाटोको लागि हिँडेको है। अन्त सुभाष घिसिङको पालादेखिको म हिँडेको, बाटो बनाइदिन्छु भन्यो, एकदमै बनाइदिएन। त्यहाँबाट फेरि बाटो त्यत्रो वर्ष म खटेँ र पनि बाटो भएन। त्यहाँबाट फेरि म विमल गुरुङको पार्टीमा गएँ, त्यहाँबाट पनि खै कुनै प्रकारको भएन। आज बल्ल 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 33 वर्ष बाद चाहिँ आज यो हाम्रो बाटो बनिँदैछ होइन। अब हामीलाई यति साह्रो प्रब्लम छ बाटोको। एक ट्रक के अरे बलुवा गिटी तल झार्नलाई हामीलाई 8000 रुपियाँ लाग्छ हेर्नु है भाइ। अब बल्ल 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 अस्ति अनित भाइले भन्नुभएको थियो गिद्धेको उयसमा मलाई प्रचुर मात्रामा भोट दिएर मलाई विजय गराउनुहोस्, म तपाईँहरूको बाटो एकदमै बनाइदिन्छु भन्नुभएको थियो। आज बल्ल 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 ल 2023 मार्चको दिन यसरी बाटो उद्घाटन हुँदा चाहिँ हामी गाउँकोहरू चाहिँ एकदमै खुसी छौँ हो। अब चाहिँ अब उपरान्त बाटो बन्यो भने चाहिँ हामी यताउता कतै पनि भड्किँदिनँ, किनभने मैले मेरो पर्सनल चिज त मैले मागेको थिइनँ, किनभने मेरो पनि घरमा छोरी पढेर बसेर कुनै दिन मैले एउटा एप्लिकेसन हालिनँ। मैले बाटो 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 भन्दा पनि यहाँनिर कतिजना हुनु त अब सुनेर पनि नसुनेको जस्तो हुनेहरू पनि छ होइन। बाटो छिराउन मलाई कति कुरोको प्रब्लमहरू मलाई आइलाग्यो, टाउकोमा आइलाग्यो र मैले अलिक ब्याक भएर नै म अरूलाई अगाडि लगाएर चाहिँ आज यो बाटो चाहिँ अब छिर्यो भनौँ न होइन। अब आउँछ नि कतिवटा कुरो आउँछ र अब आज बाटो आउँदा चाहिँ हामी एकदमै खुसी नै छु। अब
यो गाउँ, यो बाटो कहाँदेखि लिएर कहाँसम्म पुग्छ?
यो चाहिँ स्कुल डाँडादेखिको पर डाँडा गाउँसम्म पहिला के अरे घिसिङको पालामै 500 मिटर चाहिँ यहाँबाट लिङ्क रोड भनेर नै त्यति बेला हामीलाई त्यति बेला एनओसी दिइसकेको थियो नि त कमान्डले। तर के गर्नु, नेताहरूले कानै ठाडो पारेन। गए हामी नेताको घर घरमा गएर उनीहरूलाई भनेको हो, त्यति बेला हामीलाई कान ठाडो पारेन। के गर्नु, हाम्रो जनताको कुरा सुन्ने त कोही त नहुँदो रहेछ। आज बल्ल बल्ल अनित भाइले यति गरिदिँदा चाहिँ हामी एकदमै खुसी नै छौँ होइन। अब पर्सनल मेरो लागि घरको लागि त मैले भनेको नै आज एउटा बाटो जाँदाखेरि त सबै गाउँको मान्छेलाई भयो नि त। नेता कसको लागि, जनताको लागि त हो, दुःख सुखमा त नेता उयो हुन्छ। अब हामीले पर्सनल कुरो त केही हामीले घरको लागि त केही मागेको थियौँ न। आज यो बाटो जाँदाखेरि हामी गाउँ परिवारलाई कति अब गएर हेरिदिनुहोस्, गाउँमा एउटा हन्ड्रेडको काम धरी पनि हाम्रो गाउँमा छिरेको छैन। किनभने एक ट्रकबाट उयो बोक्दाखेरि हामीलाई 8000 रुपियाँ लिन्छ भने हन्ड्रेड कामले त पोसाउँदैन नि त, गर्ने सुपरभाइजरलाई पनि पोसाउँदैन। त्यही भएर बाटो नाली एकदम यस्तो अवस्था छ हाम्रो गाउँमा। अब पहिरो गइरहेछ, दुईवटा घर झुन्डिरहेको छ भनेर। अन्त अब त्यसमा इरिगेसनमा लागि उनीहरूले एप्लिकेसन हालेको छ, काम पनि पास भएर आएको छ, तर अब बाटो छैन भने त त्यो काम घर त पहिरो त बनाउनु सक्दैन नि त भाइ। अन्त त्यो कुरो चाहिँ अब अनित भाइले गरिदिएको छ। अब त्यसमा चाहिँ हामी परिवार गाउँ यो शान्ति समाजको सबै जनताले चाहिँ उसलाई मुरी मुरी धन्यवाद दिँदैछौँ।
धन्यवाद।